हामी चाहिँ अब अहिले सिद्धकाली मन्दिरतर्फ बढ्न लागेका छौँ।
ये सिद्धकाली
ल हाम्रो टोली यस्तो छ यहाँ।
उद्योग
अब हामी चाहिँ यसरी अगाडि
उल्टे हो।
भ्लगमा पनि हामी देख्न पाइयो फाइनली।
मन्दिर
उद्योग उद्योग
हामी यो चाहिँ यहाँ चाहिँ महादेवको स्ट्याचु जस्तो हामी देख्न सक्छौँ।
तल मुनि भनेको
यहाँबाट यस्तो छ, हेर्नुहोस् अवस्था, हेर्नुहोस्। महादेव उतापट्टि फर्केर बस्नु छ,
यतापट्टि जाउँ बाबु, जस्ताले गर्मी भएन कि क्या उद्योग सर।
त्यही सोचिरहेको छु म।
यताबाट रहेछ नि त
त्यताबाट चाहिँ मन्दिर जाने रहेछ।
एक राउन्ड हानौँ अनि तल जाउँ।
ओ ल, यो चाहिँ शिव चामलिङ नभएर शिव उपाध्याय रहेछन्। नाग हेर्दाखेरि चाहिँ हामीले यहाँ शिव उपाध्याय।
म ल्याउँछु भ्लगमा। सबिना
भोजपुर नगरपालिका वडा नम्बर 7 भोजपुर बजारका स्वर्गीय रणबहादुर श्रेष्ठको नाति। यसरी यो शिव मन्दिरबाट चाहिँ भोजपुर बजार देखिएको छ राम्रोसँग डाँडाबाट।
देखिएको यो दृश्य हो।
यो भोजपुर बजारको दृश्य चाहिँ मैले यसरी कैद गर्दैछु क्यामेरामा।
मोबाइलमा कैद गर्दैछु यो मेरो मोबाइलमा, मोबाइलको भित्तामा।
हेर्नुहोस्, हाम्रो सबिना बहिनी चाहिँ यहाँबाट भोजपुर बजार हेर्दै हुनुहुन्छ।
त्यही पनि कालो चस्मा लगाएको यहाँ हेर्दा यो के हो?
ल भोजपुर बजार कस्तो लाग्यो सबिना, भन्नुहोस्।
भर्खर यहाँबाट हेर्दैछु, ठिक ठिकै
गीत छैन दिक्तेल बजार।
हेर्दाखेरि रमाइलो लाग्यो?
देख्दैछु। ठिक ठिकै देख्दैछु।
ठिक ठिकै मात्रै?
अब त्यो तल पुगेपछि
आमामामा।
म त धेरै ब्युटिफुल देख्छु त
मात्रै थाहा हुन्छ। या ल।
लगमा।
So how is the bazaar? How is the market of Bhojpur? Is
Which is the market? Everything is the market.
yeah, this one is the huge market here.
market.
Oh, very impressive. What, like there is like kind of a wall, no? In building.
Over there,
What are the building?
maybe the buildings or huge building, I guess. We need to go and see.
Yeah, but
Maybe they are trying to make a big departments. I don't know. Right? Maybe we
everything is a shop?
We are new, bro. I'm new, bro.
Okay, यहाँ photo खिच्दै हुनुहुन्छ हाम्रो नोनोहरू चाहिँ, नोनो र निछा।
Lots of questions. ल के हो निछा भनेको? Hello girls.
ल यो चाहिँ कैलाश डाँडा धार्मिक पार्कको
You are in wrong professional bro, profession. Airport बाबु हेर्ने, एयरपोर्ट
That area.
एयरपोर्ट, भोजपुर एयरपोर्ट चाहिँ यहाँनिरबाट यसरी देखिँदो रहेछ।
देख्छ उता भोजपुर एयरपोर्ट।
हामी हेर्दैछौँ, रमाइलोलाई पनि रमाइलो लागेको अवस्था हो।
धेरै रमाइलो हाम्रो गाडी।
अब यो चाहिँ भ्यू पोइन्ट रहेछ यहाँबाट। ए यो टुडीखेल है,
भोजपुरको टुडीखेल देख्न सक्, एयरपोर्ट टुडीखेल,
सब देखिँदो रहेछ नि यो भ्यू पोइन्ट।
ए
ओ एकदम प्याराफिट पनि निर्माण गरेको रहेछ, एकदम राम्रो
रङ्गशाला, टुडीखेल पनि होइन रङ्गशाला भन्नु होला नि, के भन्नु।
Do you see the cricket over there?
प्याराफिट। त्यो भोजपुर म तपाईहरूलाई दृश्यमा देखाउँदैछु भोजपुर airport.
It's called yeah, the big ground. The name of the big ground.
अनि यतापट्टि छ यो भनेको चाहिँ यहाँ भोजपुरको रङ्गशाला यो यहाँ छ।
You just told that it's a cricket ground. No, this thing is and over there it's airport.
हेर्नुहोस् अवस्था यस्तो छ। मेन भोजपुर बजार चाहिँ यही नै रहेछ, किन त्यहाँ रङ्गशाला, त्यहाँ एयरपोर्ट, यो बिचमा प्रशासनिक केन्द्रहरू होला, यहाँ सरकारी कार्यालयहरू सबै त्यो हुनुपर्छ। परको सेतो बिल्डिङ सरकारी अफिस, सम्भवतः जिल्ला प्रशासन कार्यालय, हामी त्यहाँबाट आकलन लाउन सक्छौँ।
Yeah, the airport, the mall, and the way we are going. The person already explained to him.
पर अगाडि चाहिँ नि छ अग्लो घर छ एउटा डाँडामाथि।
So this is how you know.
यसरी Bhojpur बजार अब
Okay.
I guess that one seems to be like a big, big supermarket, huh?
हामी खोटाङबाट साकेलाबाट यता छिरिसकेपछि बल्ल आएर चाहिँ अलिकति बाक्लो बस्तीहरू यो सदरमुकाममा देख्न पाइयो, होइन भने एकदमै पातलो बस्तीहरू साकेलाको माथिल्लो भेग जहाँ चाहिँ चखेवा र चाहिँ यो साकेलाको सीमावर्ती क्षेत्रमा भएका घरहरू हेर्दाखेरि चाहिँ एकदमै धेरै पातलो बस्तीहरू हामीले देखेका थियौँ भने यहाँ आएर यो तल देखिने जस्ता जस्ता लाएको छाना जस्ताको छाना भएको घरहरू चाहिँ परम्परागत घरहरू हुनुपर्छ पक्कै पनि।
Yeah, it's a large. I guess it's
त्यो भने त्यो सँगै भर्खरै भर्खरै यहाँ चाहिँ अब यस्ता खालका नयाँ घरहरू, छाना बिनाका घरहरूको प्रचलन चाहिँ भर्खरै भर्खर भर्खरै चाहिँ विकास हुँदै गएको देखिन्छ भने त्यो अगाडि एउटा सभा हल जस्तो देखिन्छ।
My mom is asking where is your leg? My son. Yeah, it's like rain. If somebody asks to click the picture.
हामी आकलन मात्रै लाउन सक्छौँ।
Pushpa.
अवस्था यस्तो छ भोजपुर बजारको। म फेरि एकपटक देखाउन चाहन्छु दृश्यमा रङ्गशाला र एयरपोर्टलाई एक ठाउँ बनाएर।
यता हेर न। होइन के
पुरै खिचेको कि फोटो चाहिँ।
जेने।
अब हामी यहाँ सिद्धकालीतिर बढ्दैछौँ। हाम्रो कमान्डर, यसपटकको कमान्डर चाहिँ ऊ छ हाम्रो बहिनी।
सुन्नु न, तपाईँले फोटो चाहिँ राम्रै खिचेको कि टोपी? साँच्ची फोटो चाहिँ राम्रै आएको कि टोपी क्या।
अब छोडिदियो त्यो।
पर्यो यो भएन उद्योग सर।
भइरहेछ मेरो, यो not edited हो।
ठुल्ठुलो चिच्याउँछ नि, के अरे कोरे त्यो हाम्रो नेता भनौँ दारू।
आयो
यसरी बिर्सिनु भएन, यो ठाउँ ठाउँमा सामान छोड्ने हो, यो फोहोर गरेर हिँड्ने हो यो।
हामी चाहिँ। आशिका दिदी आउँदै हुनुहुन्छ यहाँ होइन?
भाइ के हो तिमी कान्छा?
गिबिना कान्छा भाइ यहाँ गिबिना बहिनी यहाँ।
तिमी यसरी बिर्सिने जहाँ पनि। तर but huge respect to her यार, मलाई एकदम मनपर्छ, एकदम मनपर्छ है।
हाम्रो जेनयाङ राई चाहिँ अगाडि बढेर पनि त्यहाँ विश्राम गर्दै हुनुहुन्छ।
I was like mimicking someone else of our country, famous for scolding everyone in the street. Sometimes she scold to the person who is peeing around the street.
सिद्धकालीतर्फको यात्रा अगाडि बढ्छ।
Kancha, why are you doing this, you know?
कान्छा।
Lots of things.
कान्छा भाइ
उस त पिसा फेरेकोबाट पो भाइरल भयो। अलिअलि बढ्दैछ, छोडिदिएँ।
ल जाउँ सिद्धकाली यता होला।
यही हो त्यो भोज खाएको मन्दिर।
हौ सिद्धकाली मन्दिर चाहिँ यो हो,
के होला तर बहिनी
यो हो मन्दिर भाइ सिद्धकाली। अब हामी चाहिँ
भोज खाएको ठाउँमा त
सिद्धकाली मन्दिर
यो भित्र भोज खाएको।
होइन। ल हाम्रो नोनोहरू चाहिँ यहाँ पुरै के के माग्दै हुनुहुन्छ है, पुरै माग्दै हुनुहुन्छ।
Mobile I can
ओ
give me your phone.
ए सबलाई
यहाँनिर
ल हामी चाहिँ क्यामेरामा यसरी हेर्दैछौँ।
यो त अनि साँच्चीकै खिचे जस्तै देख्यो त अन्त। तर त्यो लेखेको चाहिँ के के हो?
भइहाल्यो केही छैन।
Nice.
यसरी
ओ यहाँ चाहिँ सेल्फी हान्नुपर्छ सबजना बसेर।
देवी थान
सेल्फी हार्ट भने। ओ भाइ आऊ। ओइ त्यो दाइ कता हुनुहुन्छ अरे अब?
यो भने यो सिद्धकाली मन्दिरको चाहिँ यस्तो छ अवस्था, अहिले बन्द रहेछ।
ओ फोटो खिच्न मनाइछ त्यहाँ, फोटो खिच्न मनाइछ।
हामी त बाङ्गो आएको ला हो र, होइन ठुलो क्यामेराले चाहिँ हो।
एकदमै यो सिद्धकाली मन्दिर परिसर हो यो चाहिँ। अब सिद्धकाली देवीले चाहिँ हामी सबैको रक्षा गरून्
काटेर बलि चढाउनु।
हेलो।
भन्न चाहन्छु।